Hello friends, welcome to my YouTube channel Tech Drona. Take Drona तपाईहरुलाई स्वागत छ। ल साथी, आजको टपिक छ लेयर। काइनमास्टरमा जुन हामी लेयर लिइराखेको हुन्छ नि, त्यसमा चाहिँ धर्को धर्को आइरहेको हुन्छ, त्यसलाई कसरी हटाउने त्यही बारेमा आज हामी टपिक स्टार्ट गर्छौँ। र तपाईहरु फलो गर्नुहोला। सबभन्दा पहिला काइनमास्टरमा जानुहोला। काइनमास्टर ओपन गरिसकेपछि म तपाईहरुलाई देखाउन चाहन्छु कि म गरिरहेको बेला चाहिँ भएन। एकछिन हेर्न सक्नुहुन्छ तपाईहरु।
तपाईहरु हेर्न सक्नुहुन्छ मेरो लेयरमा चाहिँ पुरै धर्को धर्को आइरहेको हुन्छ। यसलाई रिमुभ गर्ने आज हामी भन्दैछौँ तपाईहरुलाई। सबभन्दा पहिला हामी चाहिँ यो हेर्नु लेयरमा यसलाई केही पनि गरे पनि हट्दैन। यसको चाहिँ एउटा ट्रिक छ, म तपाईहरुलाई भन्दैछु, सिकाउँदैछु। अनि यसलाई चाहिँ ब्याक गर्नुहोला। एकछिन भएछैन, तपाईहरु एकछिन ब्याक गरिसकेपछि सेटिङमा जानुहोला। सुरुमा चाहिँ हेर्नुहोला प्लसको तल सेटिङमा जानुहोला। अनि तेस्रो नम्बरमा डिभाइस क्यापेसिटी इन्फर्मेसनमा जानुहोला। अनि यहाँ थ्री डटमा जानुहोला, रन विथ एनालाइसिसमा क्लिक गर्नुहोला। अनि यो प्रोसेस हुँदैछ, hardware analysis in process हुँदैछ। यो स्किप नगर्नुहोला। यहाँ लेखेको छ do not turn off KineMaster or switch another app while the analysis is in process। यसलाई तपाईहरु स्किप नगर्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला। एउटा स्टेप छुट्यो भने तपाईहरुलाई मिस्टेक हुन सक्छ। प्रोसेस भइसक्यो। प्रोसेस भइसकेपछि फेरि चाहिँ सेटिङमा जानुहोला। प्रोसेस भइसकेपछि फेरि सेटिङमा आउनुहोला। सेटिङमा क्लिक गरिसकेपछि तलपट्टि आउनुहोला। एडभान्सेस एन्ड एक्सपेरिमेन्टल सेटिङ भन्ने छ, त्यसलाई कन्टिन्यू एनालाइसिस गर्नुहोला। अनि तपाईहरुले अब हेर्न सक्नुहुन्छ लेयरमा कुनै प्रब्लमहरू हुँदैन। म चाहिँ यसलाई रिसेटैबाट ओपन गर्दैछु। फेरि हेर्नुहुन्छ तपाईहरु ओपन भइसकेको छ। अब चाहिँ तलपट्टि हेर्नुहोला तपाईहरु, धर्कोहरू केही पनि आइरहेको छैन, धर्को अब आइरहेको छैन। अनि म चाहिँ एउटा फोटो लिएर तपाईहरु लेयरमा देखाउँदैछु। हेर्नु तपाईहरु कति पनि अब यसलाई स्क्रोल गर्दा जुम गर्दा चाहिँ धर्को आउँदैन। तपाईहरु भिडियो पनि हेर्न सक्नुहुन्छ, अब चाहिँ यस्तो हुँदैन। ल साथीहरु, thanks for watching, please subscribe गरिदिनु च्यानललाई।